विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकवृन्द, हामी प्रत्येक साताको बिहिबार बेलुकी 8 बजे पछाडिको समयमा यहाँहरूमाझ स्वास्थ्य दर्पणको साथमा उपस्थित हुने गर्दछौँ। आज हामी कुनै रोगभन्दा पनि समग्र स्वास्थ्य क्षेत्रलाई कन्ट्रोलिङ गर्ने संस्थाका व्यक्तित्वहरूसँग हामी स्टुडियोमा छौँ। हुन त उहाँहरू आफ्नो विधामा विज्ञ सर्जनहरू पनि हुनुहुन्छ। एक त चितवन मेडिकल सिटीको रूपमा अगाडि बढिराखेको जिल्ला हो। हामी भन्न सक्छौँ यहाँ ठुलो ठुला दुईवटा मेडिकल कलेज छन्, क्यान्सर अस्पताल छ, दर्जनौँ नर्सिङ होमहरू छन्। हामी चितवनलाई मेडिकल सिटी भनिरहँदाखेरि यहाँ भएका राम्रा र नराम्रा पक्ष पनि कोट्याउनेछौँ र समग्र नेपाल मेडिकल काउन्सिलले स्वास्थ्य क्षेत्रलाई कसरी मोनिटरिङ गरेको छ र नेपाल चिकित्सक सङ्घले के भूमिका खेलेको छ, हामी विषयलाई अगाडि बढाउँदैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका केन्द्रीय सदस्य मनोहर प्रधान हुनुहुन्छ। त्यस्तै गरी नेपाल चिकित्सक सङ्घका शाखा चितवन अध्यक्ष डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। डाक्टर साहबहरूको समय व्यस्तै व्यस्त। म डाक्टर मनोहरबाट सुरुवात गर्न चाहन्छु। पछिल्लो समयहरू यहाँ लगायत यहाँको टिम विभिन्न शिक्षण अस्पतालहरूलाई अनुसन्धान गर्न व्यस्त हुनुहुन्छ, होइन?
हजुर।
यो सिजन हो कि के हो?
एक किसिममा यो अब अनुगमन गर्नेमा अब सिजनै भन्नु पर्यो, किनभने अब नेपाल मेडिकल काउन्सिलले चाहिँ हरेक युनिभर्सिटीको आफ्नो क्यालेन्डर अनुसार अन्डर ग्रेजुएट कोर्स जुन एमबिबिएस अथवा बिडिएस छ त्यो भर्नाभन्दा अगावै कुनै पनि मेडिकल कलेजलाई चाहिँ त्यो कलेजको इन्फ्रास्ट्रक्चर कसरी चलिरहेछ अथवा नयाँ चलेकोलाई कसरी चल्न गइरहेछ भन्ने कुरामा इन्सपेक्सन गर्ने गर्छ। त्यसमा चाहिँ सम्बन्धित विश्वविद्यालयले पनि गर्छ अनुगमन, त्यसपछि गएर मेडिकल काउन्सिलले पनि गर्छ र अल्टिमेटली चाहिँ तपाईँको फाइनल्ली चाहिँ कुनै पनि मेडिकल कलेजले कति सिट सङ्ख्या अथवा विद्यार्थी भर्ना कति गर्ने भन्ने चाहिँ निर्णय चाहिँ 2020 सालको ऐन अनुसार नेपाल मेडिकल काउन्सिललाई दिएको छ। र त्यसै सन्दर्भमा चाहिँ अब यो अहिले चाहिँ अब अहिले भइरहेको इन्सपेक्सन चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटीमा सम्बन्ध प्राप्त गरेका मेडिकल कलेजहरूको इन्सपेक्सन भइरहेछ।
अनि डाक्टर कृष्ण, चिकित्सा सङ्घको चाहिँ अहिले के छ, केमा व्यस्त भइरहेछ?
चिकित्सा सङ्घको व्यस्तता अहिले चाहिँ सबभन्दा धेरै जुन चितवनमा विगत का वर्षहरूदेखि जब यहाँ यो मेडिकल सिटीको रूपमा विकास भयो तब हाम्रो लागि सँगसँगै खुसीको कुराको सँगसँगै केही यसले प्रड्युस गर्ने बाई प्रोडक्ट भन्छ नि, बाई प्रोडक्टको रूपमा केही असमञ्जस्य कुराहरू र अलिकति पचाउन नसकिने, जनताले पचाउन नसकिने कुराहरू पनि आए। जस्तो त्यो एउटा उदाहरण चाहिँ त्यसको लागि मैले यो डाक्टरको नाम उल्लेख गरेर सार्वजनिक सञ्चारको माध्यमहरूमा अतिरञ्जित तरिकाले चाहिँ अस्पतालको नामहरू, डाक्टरको नामहरू र त्यो प्राइभेट क्लिनिकहरू र आयुर्वेद, एलोप्याथ र अरू वैकल्पिक चिकित्साका क्षेत्रहरूको क्लिनिकहरूको बारेमा प्रचार गर्ने जुन शैली चाहिँ एकदम धेरै देखियो, त्यो प्रवृत्तिको विरुद्ध चाहिँ हामी विगत फागुनदेखि निर्णायक ढङ्गले अगाडि बढेका थियौँ र आजको यहाँको कार्यक्रमको बिन्दुमा आइपुग्दा खुसीको कुरा आज जिल्ला प्रशासन कार्यालयले पनि हाम्रा तिनै असमञ्जस्य कुराहरूलाई मनन गरेर, हाम्रो अनुरोधलाई मनन गरेर यो सार्वजनिक सूचना जारी गरेको छ, जुन हामीसँग यो हाम्रो हातमा पनि छ। त्यसमा भनिएको छ कि कुनै पनि डाक्टरको नाम जोडिएर र कुनै पनि खालको व्यावसायिक प्रयोजनको लागि विशेषज्ञतादेखि सेवालाई, स्वास्थ्यको सेवालाई अतिरञ्जित किसिमबाट, अशोभनीय किसिमबाट र असभ्य शब्दहरू राखेर प्रचार प्रसार गर्ने जुन कुप्रवृत्ति जुन चितवन र चितवन वरिपरिको क्षेत्रमा हामीले देखिरहेका छौँ, त्यसको तुरन्त निर्मूल हुनुपर्छ। त्यो कानुन विपरीत छ, त्यो चिकित्सा मेडिकल काउन्सिलको आचार संहिता विरुद्ध छ र त्यसलाई चाहिँ तुरन्त निर्मूल गर्नुपर्छ, निराकरण गर्नुपर्छ भनेर जिल्ला प्रशासनले पनि एक आदेशात्मक किसिमको सूचना प्रवाह गरेको छ र त्यो यो हाम्रो यो मुभमेन्टको एउटा अंश हो भन्ने हामीलाई लाग्छ। र त्यसको साथसाथै चितवनमा बढेका अन्य जुन कुराहरू छन्, एम्बुलेन्सको दुरुपयोगका कुराहरू पनि हामीले विगत केही महिनादेखि जोरदार रूपमा उठाएका छौँ र यो कुरा जनस्वास्थ्य जिल्ला जनस्वास्थ्य कार्यालय जसले चाहिँ एम्बुलेन्सको दर्ता र अवलोकन गर्ने काम गर्छ, त्यसमा हामी यसको लबिङमा छौँ कि एम्बुलेन्सको दुरुपयोग हुनु हुँदैन र सही बिरामीले सही टाइममा सही किसिमबाट यसको उपयोग गर्न पाउनुपर्छ र यसको दुरुपयोगलाई रोक्नुपर्छ, जसले गर्दा जनतामा चाहिँ निराशा पैदा हुन्छ कि अव्यवस्थाको निराशा भावना पैदा हुन्छ भनेर यसको लागि पनि हामीले प्रयास गरेको यहाँलाई थाहा नै छ। त्यो बाहेक त हामीले मेडिकल एजुकेसन कुराहरू र अरू आचार संहिताको कुराहरू, त्यसपछि चाहिँ जुन चिकित्सक र अस्पतालमा धेरै यो अनियन्त्रित भिड आएर अथवा असामान्य ढङ्गबाट आक्रमण गर्ने प्रवृत्ति जुन विगत केही वर्षदेखि 2 वर्षदेखि हामीले बेहोरिरहेका छौँ, त्यसको विरुद्धमा पनि त्यस्तो होइन। हामीले जुनसुकै कुराको पनि कम्प्लेन गर्ने अहिलेको व्यवस्थामा छ, कानुनी व्यवस्थामा छ र हामी कसैको विरुद्धमा कम्प्लेन गर्नु पर्यो, डाक्टरको विरुद्धमा अथवा अस्पतालको विरुद्धमा, स्वास्थ्य संस्थाको विरुद्धमा भने त्यसलाई चाहिँ लिगल किसिमबाट कानुनले दिएको बाटो खोजेर चाहिँ जानुपर्छ। देशमा चाहिँ 2066 साल र 69 साल गरेर स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मी सम्बन्धी ऐन पनि आएको छ यसै विषयलाई प्रश्न पार्नको लागि र त्यो आधार, त्यो ऐनलाई टेकेर, उपभोक्ता संरक्षण ऐनलाई टेकेर र नेपाल मेडिकल काउन्सिलको चाहिँ डाक्टरको विरुद्ध अनुसन्धान गर्न सक्ने आधारलाई टेकेर चाहिँ सबै जनताले अथवा सबै व्यक्तिले अथवा बिरामीको पीडितले बिरामीले कम्प्लेन गर्न पाउने प्रवृत्तिको विकास गर्नुपर्छ हामीले भनेर हामीले यसमा धेरै नै प्रयास गरेका छौँ।
डाक्टर साहब ठिक छ, यो विषयलाई पनि आज यहाँको विषय वस्तुभित्र राखौँला।
यो नै हाम्रो हो।
अलिकति अस्पष्ट जस्तो झ्वाट्ट सर्वसाधारण त बुझ्नु पनि हुन्न होला, कतिपय स्वास्थ्य क्षेत्रमा आबद्ध व्यक्ति र संस्थाले पनि नबुझ्ने कि हरेक संस्थाको काम कर्तव्य र अधिकार सँगसँगै हुन्छ, मूलतः त्यसको लागि स्थापना हुन्छ होला। नेपाल मेडिकल काउन्सिल र नेपाल चिकित्सा सङ्घ बीचको फरक के हो, यसले गर्छ के के?
अब सर्वप्रथम त अब नेपाल मेडिकल एसोसिएसनको सम्बन्धमा त अब हाम्रो चितवन जिल्लाका अध्यक्ष श्री हाम्रो डाक्टर कृष्ण पौडेलले पनि भन्नुहुन्छ होला, तर पनि मैले एज ए डक्टर नै नेपाल चिकित्सक सङ्घ भनेको चाहिँ यो चाहिँ चिकित्सकको हक र हित र चिकित्सकमाथि परेको अन्यायको विरुद्धमा लड्ने चिकित्सकहरूको एउटा साझा सङ्गठन हो नेपाल चिकित्सक सङ्घ भनेको। अब त्यो सङ्घमा चाहिँ यो एक किसिमको भन्दा सिधा हिसाबमा बुझ्नु पर्दाखेरि एउटा ट्रेड युनियन जस्तो हो कि सबैको आफ्नो आफ्नो ट्रेड युनियन हुन्छ नि, त्यस्तै चिकित्सकहरूको लागि यो एउटा ट्रेड युनियन हो। यसमा चाहिँ तपाईँ सबैजना डाक्टर सदस्य हुनैपर्छ भन्ने पनि छैन, करकापमा हुनैपर्ने कानुनी व्यवस्था पनि छैन। यो भनेको तपाईँ एज अ डक्टर म एउटा सङ्गठनमा बसेर काम गर्न चाहन्छु, त्यसको मेम्बर बनेर भन्ने हिसाबमा बन्ने हो। सायद अहिले मेरो विचारमा नेपालभरिमा कति 4000 4200 कति छन् होला सदस्यहरू। अब नेपाल मेडिकल एसोसिएसन भनेको चाहिँ त्यो बुझियो। नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ तपाईँको यो पूर्णतया नेपाल सरकारबाट स्थापित भएको अर्धन्यायिक संस्था हो है नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ। यो नेपाल मेडिकल काउन्सिलले चाहिँ त्यसमा को त सदस्य बन्ने अथवा नबन्ने के छ भन्दाखेरि चाहिँ नेपालमा कुनै पनि नेपाली नागरिकले डाक्टरले काम गर्नको लागि नेपाल चिकित्सक सङ्घबाट अनिवार्य रूपमा रजिस्ट्रेसन लिएर एउटा नेपाल मेडिकल काउन्सिलमा डाक्टरको एउटा रजिस्ट्रेसन नम्बर पाएपछि मात्र उसले चाहिँ एउटा चिकित्सकको रूपमा आफ्नो पेसा गर्न पाउँछ। त्यसले गर्दाखेरि कुनै पनि नेपाली नागरिकले नेपालमा काम गर्नको लागि नेपाल मेडिकल काउन्सिलसँग चाहिँ अनिवार्य रूपमा उसले दर्ता गराएकै हुनुपर्छ। अब त्यो दर्ताको विभिन्न प्रक्रिया छ हाम्रो, अस्थायी दर्ता, स्थायी दर्ता, त्यसपछि विशेषज्ञ दर्ता भन्ने आफ्नै किसिमका छन्। त्यसले गर्दाखेरि यो भयो। अब तपाईँको नेपाल मेडिकल काउन्सिलको कार्यक्षेत्र अधिकार भनेको चाहिँ यो चाहिँ अर्धन्यायिक एउटा काउन्सिल हो, स्वायत्त संस्था हो, नेपाल सरकारबाट स्थापित भएको। यसको मूल रूपमा यसको वान सेन्टेन्समा एउटा लाइनमा यसको कार्यक्षेत्र अधिकार भन्नु पर्दाखेरि चाहिँ यसको गुणात्मक शिक्षा दिने र गुणात्मक स्वास्थ्य सेवा दिने, क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ केयर प्रोभाइड गर्ने, यो दुईटा ब्रोड हेडिङमा चाहिँ यसको कार्यक्षेत्र अधिकार स्थापित भएको छ। अब त्यसलाई कसरी गुणात्मक शिक्षा दिन के गर्ने, गुणात्मक स्वास्थ्य सेवा दिन के गर्ने भन्दाखेरि अब त्यसमा पब्लिकदेखि लिएर स्वास्थ्य प्रदान गर्ने चिकित्सक, स्वास्थ्य सेवा लिने जन पब्लिक, मेडिकल एजुकेसन प्रोभाइड गर्ने कलेज, टिचर, मेडिकल सेवा प्रदान गर्ने सबै सङ्घ संस्थाहरू सबै नै यसको अन्तर्गत नै पर्छन्। यसको कार्यक्षेत्र अधिकारले यसलाई सबैलाई समाहित गरेकै हुन्छ।
ठिक छ डाक्टर साहब, म यता डाक्टर कृष्णसँग कुरा गर्छु। नेपाल मेडिकल काउन्सिलका हरेक गतिविधिहरूका पछाडि नेपाल चिकित्सक सङ्घ लायो भन्छन् नि भन्नेहरू।
नेपाल मेडिकल काउन्सिलका हरेक गतिविधिको पछाडि नेपाल चिकित्सा लायो भन्नु चाहिँ त्यति उचित स्टेटमेन्ट र एनालाइसिस होइन। र चाहिँ किन भन्दा उहाँले भने जस्तै नेपाल मेडिकल काउन्सिल भनेको अर्धन्यायिक संस्था हो र त्यो सरकारको संस्था हो र त्यसले उहाँले भर्खरै प्रस्तुत गरे जस्तै टोटल मेडिकल देशभित्रको मेडिकल प्र्याक्टिस र मेडिकल एजुकेसनलाई नियमन गर्ने काम गर्छ। र नेपाल मेडिकल एसोसिएसन भनेको डाक्टर मनोहरले भने जस्तै त्यस्तो संस्था हो जुन डाक्टर चिकित्सकको सर्वप्रथम हकहित र चिकित्सकको आफ्नो व्यावसायिक स्वतन्त्रताको पक्षमा वकालत गर्ने संस्था हो। तर त्यति मात्रै नभइकन त्यो ट्रेड युनियन होइन, ट्रेड युनियनमा गइसकेको छैन नेपाल मेडिकल एसोसिएसन। र त्यसले त्योमा मात्रै हकहितको मात्रै लड्ने काम नगरिकन।
होइन डाक्टर साहब, जस्तो नेपाल चिकित्सक सङ्घको अध्यक्ष स्वतः नेपाल मेडिकल काउन्सिलको पदेन सदस्य हुन्छ, त्यो एउटा पाटा भयो।
हजुर
तर नेपाल मेडिकल काउन्सिलले आफ्नो काम, कर्तव्य र अधिकारको दायरामा रहेर कार्यान्वयन पक्षलाई दरिलो गर्यो भने नेपाल चिकित्सक सङ्घको त भूमिका देखिन्न रे नि त।
होइन, तपाईँले भनेको कुरामा केही सत्यता के छ भने नेपाल मेडिकल एसोसिएसन भनेको कुनै कार्यकारी निकाय होइन, कुनै न्यायिक अर्धन्यायिक निकाय होइन। यो एउटा व्यावसायिक चाहिँ मतलब पेसागत हकहित र संरक्षणको लागि बनेको एउटा एसोसिएसन हो। चाहिँ त्यसले गर्दा यो कार्यकारी नभएको हुँदा नेपाल मेडिकल काउन्सिल भनेको पक्कै पनि त्यो ठुलो त्यसले ठुलो भूमिका राख्छ।
त्यसो भए तपाईँलाई के लाग्छ, कता कता तपाईँहरूले गरेको नेपाल मेडिकल काउन्सिलको उद्देश्य पनि हुनसक्छ, मोनिटरिङको पार्ट एउटा होला, तर समग्र जो चिकित्सकहरू हुनुहुन्छ पढिसके पछाडि उहाँहरूले दर्ता गर्नुहुन्छ, त्यसमा उहाँहरूलाई मोनिटरिङ गर्ने संस्था हो त्यो। यता चिकित्सक सङ्घले झट्ट हेर्दाखेरि त्यति ठुलो भूमिका जस्तो देखिँदैन नि, एउटा साङ्गठिक समूह जस्तो त देखियो।
यहाँले यसरी बुझ्नु पर्यो, अब सरकारी निकाय हो मेडिकल एसोसिएसन काउन्सिल भनेको होइन। अब सरकारी निकाय हो भन्नेमा त्यो बलियो छ, त्यो आधिकारिक हो, त्यसमा सम्पूर्ण चाहिँ मोनिटरिङ गर्ने, कारवाही गर्ने सबै अधिकारहरू छ। तर मेडिकल एसोसिएसनको आफ्नै महत्त्व छ नि त। त्यो चाहिँ तपाईँको यी सबै कुराहरू सम्बद्ध छैन मेडिकल एसोसिएसन भन्ने होइन। उसले चाहिँ स्वास्थ्य मन्त्रालयलाई, नेपाल सरकारलाई, मेडिकल काउन्सिललाई र अन्य सम्बद्ध सबै निकायहरूलाई यो स्वास्थ्य नीतिको बारेमा, स्वास्थ्य शिक्षाको बारेमा, स्वास्थ्य सेवाको प्रवाहको बारेमा र समग्र स्वास्थ्य सेवासँग सम्बन्धित विषयहरूमा चाहिँ लबिङ गर्न सक्छ, त्यसले एउटा निर्देशन गर्न सक्छ, त्यसले एउटा रेगुलेसनको लागि रिक्वेस्ट गर्न सक्छ र सबैलाई प्रभाव पार्न सक्छ। त्यो क्षमता मेडिकल एसोसिएसन छ नि। मेडिकल एसोसिएसनको अध्यक्ष आफैमा स्वतः मेडिकल काउन्सिलको सदस्य हुन्छ, केहीसँग सम्बन्धमा त्यसमा पनि सम्बन्ध भइहाल्यो। त्यसपछि चाहिँ त्यसको भूमिका र आफ्नै खालको छ र यसको भूमिका आफ्नै खालको छ कि। मेडिकल एसोसिएसन भनेको डाक्टरको एउटै सङ्गठन हो जुन अरू चाहिँ पेसाकर्मीको सङ्गठन जस्तो विभाजित छैन र त्यसको आफ्नै महत्त्व छ, त्यसको आफ्नै इतिहास छ। मेडिकल काउन्सिल 2020 सालमा बन्यो भने नेपाल मेडिकल एसोसिएसन त्योभन्दा अझ अगाडि बनेको छ होइन। र त्यसले चाहिँ देशमा स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाको प्रवाहमा आफ्नै भूमिका, उल्लेख्य भूमिकाहरू प्रदान खेलेको छ। अहिले पनि कति नीति नियम बनाउने कुराहरूमा मेडिकल एसोसिएसनको प्रत्यक्ष पहुँच रहन्छ केन्द्रदेखि जिल्लासम्म। त्यसले गर्दा एउटा भएर अर्को हुँदैन भन्ने कुरा होइन कि त्यो एउटा गाडीको दुईवटा चक्का भने जस्तै त्यो दुइटै आवश्यक छ, त्यसको आफ्नो दुइटै भूमिका छ,
सँगसँगै अगाडि नै छौँ, अघि पछि पनि छैन,
अघि पछि छैन,
साइजमै छ।
साइजमै छ। एउटा सरकारी निकाय हो, एउटा चाहिँ गैर सरकारी पेसागत निकाय हो, त्यसको आफ्नै आफ्नै भूमिका हुन्छ नि।
डाक्टर मनोहर, जस्तो तपाईँ पुनः यो एनएमसीको लागि फेरि सदस्यमा निकै पहिला जस्तो भएन, पछिल्लो पटक तपाईँ उम्मेदवारी दिएर जित्नको लागि धेरै कठिनाइ भयो जस्तो हामीले सुन्यौँ बाहिर। एउटा प्रतिस्पर्धात्मक लोकतान्त्रिक पद्धतिको अभ्यासले गर्दा पनि होला। तपाईँ यो 2 वर्ष रहँदाखेरिको तपाईँले आफूले देखेको कुराहरू, 4 वर्ष 2 पटक तपाईँ फेरि हुनुभयो, त्यो हिसाबले कुरा गर्दैछु।
4 वर्ष। हजुर
5वटा कुरा भनिदिनुहोस् न, आफूलाई गर्व लाग्ने कुराहरू के हामीले यो यो गऱ्यौँ स्वास्थ्य क्षेत्रमा, जसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा यी सुधारहरू भए भन्ने जस्ता कुराहरू
हजुर। सर्वप्रथम त अब हुन्छ, तपाईँले अब स्पेसिफिकली 5वटा भनेको हुनाले हजुर धेरै होला नि, अब गर्न नसके पनि आफ्नो ठाउँमा धेरै छ, तर गर्न सक्नेमा सोधिहाल्नु भयो।
धेरै होलान्।
त्यसले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ मैले के लाग्छ भने एज अ चिकित्सक एउटा सदस्यको हिसाबले हामीले चाहिँ एउटा पहिलो कुरा चाहिँ हाम्रो कार्यकालमा गत र लास्ट टाइमको हाम्रो कार्यकालमा चाहिँ हामीले एउटा एमडी एमएस अथवा पोस्ट ग्रेजुएट भन्छौँ नि हामीले, इक्विभ्यालेन्ट पोस्ट ग्रेजुएट गरेर आएका डक्टरहरूलाई के थियो भने हामी जाँदाखेरि समस्या के थियो भने सबैभन्दा ठुलो टड्कारो समस्या लास्ट टाइमको जल्दो बल्दो इस्यु चाहिँ के थियो भने हाम्रा नेपाली डाक्टरहरू एमबिबिएस भइसकेका डाक्टरहरू विदेश पढ्न गए पोस्ट ग्रेजुएटको लागि, कोही चाइना गए, कोही फिलिपिन्स गए, कोही रसिया गए। अब उहाँहरूले के गर्नुभयो भने जस्तो यो पोस्ट ग्रेजुएट कोर्स भनेर त एमडिएमएस त तपाईँको 3 वर्ष कोर्स हो। 3 वर्ष कोर्समा चाहिँ जस्तो 2 वर्ष सम्बन्धित विश्वविद्यालय, सम्बन्धित देशमै, सम्बन्धित कलेजमै रहेर उहाँले काम गर्नुभयो। कतिजना 3 वर्ष पनि बसे त्यही कलेजमा, सिद्ध्याएर मात्र आउनुभयो। तर कतिले चाहिँ के भने ठिक छ 2 वर्ष त्यो सम्बन्धित विदेशको त्यो आफ्नो कलेजमा पढिसकेपछि 1 वर्ष चाहिँ अब आखिरमा त फर्केर नेपालीको नाताले नेपाली डाक्टर नेपालमै आएर काम गर्नु छ र अलरेडी उनीहरू एमबिबिएस डाक्टर हुन्, गरिसकेका हुन् सबै थिए। अनि उहाँहरूले चाहिँ के कतिजनाले चाहिँ मेजोरिटीले के गर्नु भने 1 वर्ष चाहिँ बरु नेपालमै गएर सपोज अब हड्डी सम्बन्धी अर्थोपेडिक्स कसैले पढिरहेको छ भने 1 वर्ष नेपालमा गएर प्र्याक्टिस गरौँ न त, अथवा त्यही इन्टर्नसिप पिरियडमै आफूले मिलाउने, कसैले बच्चामा, कसैले गाइनीमा, कसैले रेडियोलोजीमा, विभिन्न ब्रान्चेसमा गरेर उहाँले बकाइदा कलेजबाट जहाँ आफू पढिराख्नु भएको छ विदेशको कलेजबाट उहाँले पर्मिसन लिएर आउनुभयो यहाँ नेपालमा। अनि हामी जाँदाखेरि उहाँहरूको, हामी जानुभन्दा अगाडि उहाँहरूको चाहिँ स्पेसलिस्ट रजिस्ट्रेसन जुन विशेषज्ञ दर्ता भने त्यो दर्ता चाहिँ तपाईँको पोस्ट ग्रेजुएट पास गरेपछि पाउने दर्ता हो कि तपाईँले भोलि चाहिँ एमबिबिएस डक्टर भनेको एउटा जेनरल डक्टर भयो, अब विशेषज्ञ दर्ता भनेर को त म अर्थोपेडिसियन, म गाइनेकोलोजिस्ट, म रेडियोलोजिस्ट, म एनेस्थेसिस्ट, म फिजिसियन, म सर्जन भन्ने एउटा विशेषज्ञ दर्ता हुन्छ कि त्यो गर्ने। त्यो चाहिँ त्यसमा चाहिँ रोक लगाइएको थियो। के भनेर रोक लगाइयो भने नेपाल मेडिकल काउन्सिलले त्यो बेलामा चाहिँ यो पोस्ट ग्रेजुएट कोर्स भनेको 3 वर्ष हो, 3 वर्ष कोर्समा 3 महिनाभन्दा बढी छुट्टी पाइन्न, 3 वर्षमा एक महिना मात्र छुट्टी पाए पनि, तर उहाँहरू त 3 महिनाभन्दा बढी नेपालमा बस्नुभयो, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ रजिस्ट्रेसन दिन मिल्दैन भन्ने कुरा थियो कि त्यो बेलामा। अनि जब हामी निर्वाचित भएर गयौँ हामीले भने कि ठिक छ, अब त्यसले गर्दाखेरि कस्तो कुरा भने नेपाल मेडिकल काउन्सिलले त्यो डिग्री नै रेकग्नाइज नगर्ने उहाँहरूले पढेको लागि भन्ने कुरा गर्नु। त्यसमा अब बिचमा पासपोर्ट हेर्न थालियो, को कति बस्यो भने के त अब कसरी त एउटा ऊ त चाहियो टुल त भनेपछि पासपोर्टमा हेरेर कतिसम्म बस्न पाउने नपाउने, कसले चाहिँ बढी बस्यो भने छानबिन भयो। हामीले भने कि उहाँहरू त बकाइदा कुनै पनि विदेशमा जान नेपाली रुपियाँ त चल्दैन, उहाँहरूले त बकाइदा डलर सर्टी सुविधा लिएर जानु पर्यो र उहाँहरूले यसरी विदेशमा पढ्न जाँदाखेरि शिक्षा मन्त्रालयसँग पर्मिसन लिएर शिक्षा मन्त्रालयमा बकाइदा फाइल उठेर उहाँले चाहिँ डलर सर्टी सुविधा राष्ट्र ब्याङ्कबाट लिएर जानुभएको छ। भनेपछि त्यो त कुनै इलिगल छैन त्यसमा जानु पाउनु। र उहाँले चाहिँ 1 वर्ष नेपालमा आएर 2 वर्ष त्यहाँ गएर 1 वर्ष नेपालमा आएर प्र्याक्टिस गरेर मेरो चाहिँ स्किल बढाउँछु, तर त्यो पनि फ्रिली होइन, आफू स्वतन्त्र रूपमा एउटा चाहिँ विशेषज्ञ भएर काम गर्ने होइन कि कुनै नेपालमै अलरेडी विशेषज्ञ भएर काम गरिरहेको डक्टरको अन्डरमा।
यो विषयलाई नेपाल मेडिकल काउन्सिलले राम्रो गरिदियो।
हजुर, अनि यसबाहेक यो एउटा भयो।
यसबाहेक अरू
अर्को चाहिँ अब त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्यो भने हाम्रो कार्यकालमा चाहिँ अब पोस्ट ग्रेजुएट गरेर आएका विदेशबाट आओस् चाहे स्वदेशबाट होइन पढेका पोस्ट ग्रेजुएट, जसरी एमबिबिएसको चाहिँ तपाईँको एमबिबिएस पास गरेपछि स्वदेश विदेश जहाँबाट पनि पढोस् उहाँहरूले एउटा लाइसेन्सिङ इक्जाम दिनुपर्छ। युनिभर्सिटी इक्जाम पास गरिसकेपछि उहाँले चाहिँ लाइसेन्सिङ इक्जाम दिनुपर्छ। त्यो लाइसेन्सिङ इक्जाम पास गरेपछि मात्र उहाँहरूले चाहिँ अस्थायी दर्ता पाउनुहुन्छ कि त्यो चाहिँ एमबिबिएसमा यो लागू भएको चाहिँ तपाईँको सन् 2000बाटै हो, भनेपछि 12-13 वर्ष 12 वर्ष कम्प्लिट भइसक्यो। र यो पिजीको लगाएको चाहिँ अहिलेसम्म हामीले दुईवटा गरेँ। यो लास्ट गत एक वर्षदेखि चाहिँ पोस्ट ग्रेजुएटलाई चाहिँ कसरी त अब यो धेरै देशबाट आउन थाल्यो हाम्रो, कसरी त एउटा क्वालिटी कन्ट्रोल गर्नु पर्यो जुन चाहिँ नेपाल मेडिकल काउन्सिलको एउटा कार्यक्षेत्र एउटा चाहिँ मूल उद्देश्यमा पर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ के गरिदियो भने अब पोस्ट ग्रेजुएट कुनै पनि ठाउँबाट, चाहे स्वदेशबाट गरोस् चाहे विदेशबाट गरोस्, नेपाली डाक्टरले चाहिँ विशेषज्ञ दर्ता गर्नको लागि विशेषज्ञको लाइसेन्सिङ इक्जाम दिनुपर्छ। त्यो लाइसेन्सिङ इक्जाम पास गरेपछि मात्र उहाँले चाहिँ विशेषज्ञको दर्ता पाउनुहुन्छ र त्यो विशेषज्ञको रूपमा उहाँले काम गर्न पाउनुहुन्छ भन्ने त्यो एउटा गराएँ। अर्को चाहिँ हामीले गरेको चाहिँ के भने अब यो आइटीको लागि IT कसरी डेभलप गर्ने त? अहिले कस्तो भने तपाईँको नेपाल मेडिकल काउन्सिलमा रजिस्ट्रेसन जुन भने नि हरेक डाक्टरले गर्नुपर्छ। अब के छ भने तपाईँले सुरुमा प्रोभिजनल इन्टर्नसिप सिद्ध्याएपछि उसले अस्थायी दर्ता गर्नुपर्छ। अस्थायी दर्ता गर्ने बेलामा उहाँले एसएलसी, आइएससी, नागरिकतादेखि लिएर एमबिबिएसको सर्टिफिकेटदेखि लिएर एटेस्टेड गराएर फोटो, ब्याङ्क भाउचर दिएर बुझाउनु पर्यो, होइन? त्यसले दिएपछि फेरि अब त्यो प्रोसेसमा जान्छ। त्यसको लागि कमसेकम 2 हप्ता लाग्छ, कसैको 6 हप्ता लागेको छ, कसैको 2 महिना लागेको छ, होइन? त्यसरी चाहिँ भएको छ। अनि त्यसपछि फेरि उसले टेम्पोररी पाएर एज ए एमबिबिएस डक्टर काम गर्नुभयो, फेरि पर्मानेन्टको लागि एप्लाई गर्ने भयो 2 वर्षपछि। अब यसले गर्दाखेरि हामीले IT develop गर्नुपर्ने चाहिँ एकदम टड्कारो समस्या आयो कि, किन भन्दाखेरि पहिलाको डाक्टरहरू 2025 थियो।
ठिक छ डाक्टर साहब, मोटामोटी यिनै गरेका छन्। मैले थोरै यो लाइसेन्स लिने कुरा गर्नुभयो नि यहाँले, डाक्टरहरूले नेपाल र विदेश पढेर आइसके पछाडि
हजुर हजुर हजुर
काउन्सिलबाट मान्यता प्राप्त हुनको लागि एक्जाम दिनु पर्यो, जो यहाँहरूले लिइरहनु भएको छ।
हजुर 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 हजुर
डाक्टर साहबहरू 30% भन्दा बढी फेल भएका धेरै सञ्चार माध्यममा पनि छापियो, प्रमुख समाचारका अङ्क पनि बने।
हजुर।
डाक्टर साहबहरू फेलै हुन्न भन्ने त हुँदैन होला नि है?
हुन्न, त्यो त कदापि हुन्न,
यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन? त्यही किनभने मैले अघि नै त्यही भने नेपाल मेडिकल काउन्सिलको मुख्य यो स्थापना भएर यसको कार्यक्षेत्र, अधिकार र यसको मूलभूत उद्देश्य भनेको क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ केयर। जबसम्म तपाईँले एउटा लाइसेन्स गरेर ल उहाँ चाहिँ जसरी तपाईँले ड्राइभिङ लाइसेन्स लिनलाई सिम्पल सवारी साधनको लिनलाई एउटा टेस्ट पास गर्नुपर्छ नि, उहाँले पहिला त रिटर्न पनि हुन्थ्यो, अहिले के छ मलाई थाहा छैन, तर ट्रायल भन्छ नि, त्यो पास नगरेसम्म उहाँले ड्राइभिङ लाइसेन्स पाउनुहुन्न नि त। भनेको मतलब ऊ चाहिँ एउटा सक्षम छ, तर त्यो ड्राइभिङ लाइसेन्स लिँदैमा उहाँले त्यो व्यक्तिहरूले चाहिँ एक्सिडेन्टै गर्छ भन्ने होइन, तर पनि एउटा कुनै लेभल त हुनु पर्यो एटलिस्ट बेसिक भन्ने जस्तै यसमा पनि एउटा इक्जाम राखेपछि चाहिँ एटलिस्ट जनतालाई प्रत्यक्ष स्वास्थ्यमा असर गर्ने, जनताको एउटा लिभिङ ह्युमन लिभिङ लाइफसँगै खेल्ने भएको हुनाले यो गर्दाखेरि केही न केही रूपमा नभनौँ कि धेरै हदसम्म एउटा क्वालिटी कन्ट्रोल हुन्छ भनेर यो चाहिँ लिएको।
यसले प्रश्न के गराउँछ भने कुनै पनि व्यक्तिको अगाडि डाक्टर लेख्दामा र कुनै विशेषज्ञता हासिल गरेको सर्टिफिकेट हुँदैमा उक्त चिकित्सक त्यो विषयमा विज्ञ छ भन्ने हुँदैन।
अब होइन, अब तपाईँको विज्ञ छ भन्ने त अब किनभने उहाँको डिग्रीले जब पढेर मान्छेले पास गरेपछि त्यो भन्ने त मान्नै पर्यो।
त्यो कुरामा काउन्सिलले अल्झाइदियो नि त फेरि।
कसरी?
जस्तो अहिले त यो देखियो लाइसेन्स लिने सिस्टमले, परीक्षा दिने सिस्टमले राम्रो नराम्रो कुरा प्रश्न आए।
हजुर,
अगाडिका दिनहरूलाई हेर्ने हो भने त्यसरी एक्जाम त लिएको थिएन, भनेपछि डाक्टर साहबहरू त फेलमा हुनुहुन्छ।
थिएन थिएन। हो हो, जस्तो हामीले नै पनि दिएनौँ, हामीले दिनु परेन, हामीले पनि त्यो लागू भयो 2000मा एमबिबिएसको लिने, हामी त्योभन्दा अगाडि नै सिद्ध्याएर टेम्पोररी पाइसक्यौँ।
अब कसरी विश्वास गर्ने
भनेपछि हामी लिँदाखेरि मेरो 35 छ, अब डाक्टर साहबको कति छ रजिस्ट्रेसन नम्बर? मेरो 35।
कि यसमा के हुन्छ डाक्टर साहब, यो मान्छेसँग उपचार गर्ने क्रममा खेल्दै जाने, खेल्दै जाँदा अनुभव त्यहाँ आउँदै जाने, त्यसरी नै वरिष्ठता हुने हो?
होइन होइन, त्यो अब तपाईँले कस्तो भने अब हरेक क्षेत्रमा चाहिँ कस्तो भने अब तपाईँलाई यो भनेको हामीले यसरी हेर्नु पऱ्यो कि अब एकैचोटि पर्फेक्ट भएर ल सबैजना भनौँ न अब 100 जना सर्जन चाहियो नेपाललाई सपोज, 100 जना इक्वल क्यालिबरको भन्नलाई त त्यो त असम्भव कुरा हो, होइन? यो भनेको त सबै यो टिचिङ लर्निङ आफ्नो क्लिनिकल स्किल डेभलप गर्दै जाने हो, होइन? त्यसले गर्दाखेरि भनौँ न भर्खरै 3 वर्ष स्पेसलिस्ट गरेर बनेको एउटा जेनरल सर्जन र जो चाहिँ 20औं वर्षदेखि जेनरल सर्जन गरेकोमा डेफिनेटली नयाँ भर्खरै पढेकोले नयाँ रिसेन्ट एडभान्सेसदेखि पढ्या होला।
तपाईँसँग फेरि मेरो जिज्ञासा, म यता चिकित्सक सङ्घतर्फ पनि आउँला।
हजुर
मेडिकल कलेजलाई एफिलिएटेड कुनै युनिभर्सिटीले देला, त्यसको कुनै प्रक्रिया छुट्टै होला, तर मान्यता पाइसके पछाडि त्यसको अनुगमन काउन्सिलले पक्कै पनि गर्छ।
हजुर, गर्छ,
त्यसको कोटा हुन्छ कि हुँदैन, कति विद्यार्थी दिने, उसको पूर्वाधार के छ भन्ने कुरा मापन हुन्छ हुँदैन, कसरी गरिन्छ सर?
हुन्छ, 100% हुन्छ। त्यसले गर्दाखेरि अब कोटा उसको इन्फ्रास्ट्रक्चर भनेकोमा चाहिँ कुनै पनि यो पहिला बुझ्नुपर्ने के भने कुनै पनि मेडिकल कलेज नेपालमा खोल्नलाई, स्थापित हुनलाई तिनवटा स्टेज छ कि। पहिला कुनै मेडिकल कलेज खोल्नलाई सबैभन्दा पहिला नेपाल सरकारको शिक्षा मन्त्रालयमा उहाँहरूले एउटा लेटर अफ इन्टेन्ट, एलओआई भन्छ जसलाई, त्यो लिनु पर्यो हैन। अब एलओआई लिनको लागि क्राइटेरिया शिक्षा मन्त्रालयको छुट्टै छ कि। एलओआई लिनलाई जस्तै अहिले हालसम्मको एक्जिस्टिङमा एलओआई अनुसार शिक्षा मन्त्रालयले लिएको जुन फर्स्ट स्टेप हो, पहिलो ढोका हो कि त्यहाँ, जबसम्म उसले एलओआई लिन तबसम्म कुनै स्टेपै बढेन। एलओआई शिक्षा मन्त्रालयबाट लिँदाखेरि उहाँले चाहिँ जस्तो अब तराई क्षेत्रमा मेडिकल कलेज खोल्ने हो भने उहाँले 16 बिघा जग्गा भएको हुनु पर्यो आफ्नै स्वामित्वमा है। जस्तो अब काठमाडौँ उपत्यकामा हो भने 75 रोप्ने चाहिन्छ है। त्यसले गर्दाखेरि 16 बिघा जग्गा तराईमा मेडिकल कलेज खोल्ने, जुन तराई भनेर हाम्रो डिफाइन छ नि नेपाल सरकारबाट, कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले मेडिकल कलेज खोल्छु भने नि उहाँले तराईमा खोल्छु भने 16 बिघा जग्गा आफ्नो स्वामित्वमा चाहियो। प्लस उहाँले त्यसको अनुसार 300 बेड जेनरल बेड, 300 बेडको जेनरल हस्पिटल उहाँले सञ्चालन गर्न सक्नुपर्छ हैन। त्यसपछि त्यहाँ उहाँले दशौं वर्षीय चाहिँ उहाँले योजना दिएकै हुनुपर्छ शिक्षा मन्त्रालयमा। त्यो लिएपछि उहाँले जब 300 बेडको मैले जेनरल हस्पिटल सञ्चालन गरेँ र मसँग 16 बिघा छ, अब मसँग डाक्टर त्यो 300 बेडको जेनरल हस्पिटल चलाउनलाई दक्ष जनशक्ति छ भनेर शिक्षा मन्त्रालयमा फेरि आवेदन दिन्छ, अब हेर्न आइदिनुहोस् भन्छ। त्यसपछि शिक्षा मन्त्रालयले गएर अनुगमन गर्छ। शिक्षा मन्त्रालयले गएर हामीले एलओआई लिएर यसले गरे अनुसार ठिक रहेछ भनेर गरेपछि शिक्षा मन्त्रालयले त्यो लेटर चाहिँ काउन्सिललाई फरवर्ड गर्छ बल्ल है। अब तपाईँले चाहिँ हामीले चाहिँ एलओआई दिएको यो फलाना यो प्रस्तावितलाई यो ठिक छ, अब तपाईँले अनुगमन गरिदिनुहोस् भन्छ है।
ठिक छ
त्यसपछि अनि बल्ल हाम्रो प्रिलिमिनरी इन्सपेक्सन हुन्छ। त्यो बेलामा सानो टिम, काउन्सिलमा त हाम्रो 20 जना हुन्छ टोटल, त्यसमा सानो टिमले प्रिलिमिनरी हो कि होइन त शिक्षा मन्त्रालयले भनेको कुरा सही छ कि छैन, त्यो 300 बेडको जेनरल हस्पिटल चालु अवस्थामा 16 बिघा जग्गा उसको आफ्नै स्वामित्वमा, त्यो हेरेपछि त्यो सानो टिम गएर प्रिलिमिनरी इन्सपेक्सन भन्छ, उसले गएर ठिक छ भनेपछि उसले ओके भनेर त्यो लेटर शिक्षा मन्त्रालयले पठाइदिन्छ। अब शिक्षा मन्त्रालयबाट काउन्सिलबाट पनि एप्रुभ भएपछि अब उक्त मेडिकल कलेज चाहिँ अब एफिलिएसनको लागि, सम्बन्धन प्राप्त गर्नको लागि, जस्तो नेपालमा अहिले सम्बन्धन प्राप्त दिने युनिभर्सिटी भने मेडिकलको लागि दुईवटा हो, एउटा त्रिभुवन युनिभर्सिटी, एउटा काठमाडौँ युनिभर्सिटी। अनि उसले चाहिँ अब त्यो मेडिकल कलेज सञ्चालकहरू कुन युनिभर्सिटीमा जान चाहन्छन् त्यो हिसाबमा भनौँ कि अब सपोज मैले मेडिकल कलेज खोलेको छु भने ठिक छ यो मेरो सबै भयो, म त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड हुन चाहन्छु भने उसले टियुलाई लेखिदिन्छ, होइन म केयुसँग गर्न चाहन्छु भने केयुलाई लेखिदिन्छ, बुझ्नुभयो। अनि बल्ल फेरि युनिभर्सिटीको आउँछ टिम हेर्नलाई, यो शिक्षा मन्त्रालय र प्राइमेरी इन्सपेक्सन जुन भयो काउन्सिलको ठिक हो कि होइन त, हामीले सम्बन्ध दिन हाम्रो उसमा अम्ब्रेला उसमा राख्ने ठिक छ कि छैन। जब युनिभर्सिटीले त्यो ठिक छ भन्छ त्यो बेलामा चाहिँ युनिभर्सिटीले तोक्या हुन्छ कि उसले डिमान्ड गरे हुन्छ म 100वटा सिट चाहन्छु एमबिबिएसमा, अथवा 75वटा चाहन्छु, अथवा 50वटा चाहन्छु, के भन्छ त्यसमा चाहिँ ल तपाईँको लागि चाहिँ तपाईँले यो माग गरे अनुसार यति सिट चाहिँ हामी दिन तयार छौँ भनेर युनिभर्सिटी सम्बन्ध प्राप्त भएपछि त्यो तिनटै लेटर फेरि बल्ल काउन्सिलमा जान्छ। अनि काउन्सिलको चाहिँ ठुलो टिम, फुल हाउस, पूर्ण बैठक भन्छ नि, त्यो 19 जनाकै फुल टिम चाहिँ आएर त्यो कलेज हेर्छ र लास्टमा गएर काउन्सिलले युनिभर्सिटीले दिएको यो सिट यो सबै पहिला हेरेको ठिक छ भनेपछि बल्ल उसले चाहिँ सञ्चालन गर्न, भर्ना गर्न, पढाइ सञ्चालन गर्न पाउँछ।
डाक्टर कृष्ण, जसरी एउटा शिक्षण अस्पताललाई मान्यता दिनको लागि ठुलो प्रक्रिया हुँदो रहेछ, त्यो प्रक्रियाभित्र पारदर्शिता यहाँले कतिको देख्नुहुन्छ?
अनि यसका पारदर्शितामा धेरै गुन्जाइसहरू हामीले सुन्यौँ, छ नै।
छ कि
र धेरै लेभलबाट यसको भेरिफिकेसन हुनुपर्ने, जस्तै हेरौँ शिक्षा मन्त्रालय, त्यसै फेरि स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, त्यसपछि मेडिकल काउन्सिल, युनिभर्सिटी, यो धेरै फेजहरू पनि भयो। धेरै फेजहरू हुँदाखेरि चाहिँ प्रत्येक फेजमा सायद त्यहाँ केही गुन्जाइसहरू रहन्छन् होला जस्तो लाग्छ मलाई। र यो साधारण जनचर्चाको विषय पनि हो र नेपालमा सरस्वती हेर्दा जति मेडिकल कलेजहरूले सम्बन्धन पाए अथवा विद्यार्थी पढाइरहेका छन् त्यो चाहिँ अब देशको वास्तविक अवस्था, मार्केट भ्यालु, मार्केट एनालाइसिस अनुसार भएको छ कि छैन, र त्यसपछि त्यो जुन जनता डाक्टर प्रड्युस हुन्छन् तिनीहरूको क्वालिटी पक्कै पनि जनतालाई सही रूपमा स्वास्थ्य उपचार गर्नको लागि छ छैन त्यसको कन्फर्मेसन हुनैपर्छ। ती सम्बन्धहरूमा धेरै गुन्जाइसहरू हामीले सुनेका छौँ र सायद त्यसमा सत्यताहरू पनि केही हदसम्म छ र त्यसको मलाई लाग्छ
त्यो सत्यता तपाईँ होइन, तपाईँ एउटा वरिष्ठ अर्थोपेडिक सर्जन हुनुहुन्छ र तपाईँ एउटा नेपाल चिकित्सक सङ्घको शाखा अध्यक्ष हुनुहुन्छ, जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ र तपाईँ यस्ता इस्युलाई एकदम चासोको रूपमा लिने व्यक्ति पनि हुनुहुन्छ। त्यो हिसाबले प्रश्न रूपमा भन्दाखेरि पारदर्शिता छ या छैन?
प्रश्न रूपमा पर्दैन भन्दाखेरि यो मेडिकल एजुकेसनलाई स्वीकृति दिने, सिट नम्बरलाई स्वीकृति दिने र मेडिकल एजुकेसनहरू खोल्ने प्रक्रियाहरूमा पूर्ण पारदर्शिता छैन।
कति प्रतिशत छैन जस्तो अप्ठ्यारो हो?
प्रतिशत त म भन्न सक्दिनँ, मैले त्यसरी प्रतिशत अप्ठ्यारो होइन, मलाई त जानकारी नै छैन प्रतिशत निकाल्नलाई।
होइन, काउन्सिलका सँगै आडमा हुनुहुन्छ साथी, त्यो हिसाबले
मलाई के कुरामा चाहिँ बढी गुन्जाइस छ भने मेडिकल कलेजहरू खोल्नु एकदमै आवश्यक छ र गभर्मेन्टले मात्रै जब चाहिँ स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षाको जिम्मा लिन सक्दैन, सक्नु चाहिँ सक्नुपर्छ। मैले चाहिँ यहाँसँग अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, स्वास्थ्य र शिक्षा भन्ने कुरो पूर्ण रूपमा राज्यले जिम्मा लिनुपर्ने कुरा हो, जसले गर्दा स्वास्थ्य शिक्षामा एउटा समानता।
होइन डाक्टर साहब, तपाईँ कन्फ्युज भयो। मैले सोधेको नेपाल मेडिकल काउन्सिलको यो विषयलाई पारदर्शिता साथ अगाडि बढाएको छ कि छैन कि प्रतिशतमा भन्नु के अप्ठ्यारो हो? तपाईँ त बुझ्नुहुन्छ नि।
होइन, प्रतिशत मलाई थाहै छैन, मैले प्रतिशत गुणा गरेर हेरेकै छैन। र मलाई के कुरा गुन्जाइस छ भने चाहिँ यो एकजना विद्यार्थी एमबिबिएस विद्यार्थी पढ्दा 7वटा बेड चाहिन्छ हस्पिटलमा र त्यो रेसियोमा र अरू जुन तपाईँको फ्याकल्टी विशेषज्ञ डाक्टर हुनुपर्छ त्यसको अन्डरमा त्यो एमडिएमएस अथवा एमबिबिएस पढाउनुपर्छ, त्यो रेसियोमा जुन पढाइको लागि स्वीकृति दिनुपर्ने हो त्योभन्दा धेरै गुणा बढी र अनावश्यक र यो ठुलो चाहिँ लेभलमा नम्बरमा चाहिँ विद्यार्थीहरूलाई स्वीकृति दिइन्छ र त्यो कुरामा चाहिँ त्यो समानता छैन र त्यहाँ चाहिँ अलिकति अनुशासनहीनता भएको छ भन्ने मलाई लाग्छ।
मोटामोटीमा
नम्बर अफ स्टुडेन्टमा धेरै प्रभाव छैन त्यसमा।
जस्तो तपाईँ एउटा सरस्वती हामी करिब करिब 18-19 वटा मेडिकल कलेज होला नेपाल अधिराज्यभरि विभिन्न विश्वविद्यालयबाट मान्यता प्राप्त, र यो कलेजहरूमा पढ्ने विद्यार्थीको सङ्ख्या र गुणस्तरको कुरा गर्दा नेपाल चिकित्सक सङ्घले कसरी हेरिराखेको छ? राम्रो छ?
चिकित्सक सङ्घले त यसको नियमन गर्ने एकाइ होइन, मैले यहाँलाई भने हाम्रो प्रत्यक्ष भूमिका प्रत्यक्ष होइन, अध्यक्ष पदेन सदस्य हुन्छ, अदरवाइज चाहिँ मेडिकल एसोसिएसनको अरू सदस्यहरू चाहिँ मेडिकल काउन्सिलसँग प्रत्यक्ष सम्बन्ध राख्दैनन् र एसोसिएसन आफैले पनि प्रत्यक्ष सम्बन्ध राख्दैन कि।
होइन नि, तपाईँहरूले एकछिन त हेर्नुहुन्छ नि, पदेन सदस्य हुनुहुन्छ।
त्यसले गर्दा चाहिँ कसरी हेर्ने भन्ने कुरामा त मैले आफ्नो व्यक्तिगत र हाम्रो एसोसिएसनका साथीहरूको भनाइ त यहाँलाई राखेँ नि, जुन नम्बर अफ सिट्सहरू दिइन्छ नि एमबिबिएसमा अथवा एमडिएमएसमा, जुन धेरै मेडिकल कलेजहरूमा धेरै 150, 100, 125 यस्तो गरेर जुन चाहिँ जुन आधार चाहिँ पर्याप्त नहुँदा नहुँदै पनि दियो भन्ने कुराहरू हामीले पनि महसुस गरिरहेको छ। त्यसमा चाहिँ मलाई पनि नरमाइलो कुरा लाग्छ र त्यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ।
डाक्टर मनोहर, धेरै सिट हुनु राम्रो होइन, एउटा चिकित्सकको भनाइ, नेपाल चिकित्सक सङ्घको भनाइ पनि रह्यो, र तपाईँको आफ्नो एउटा, तपाईँ काउन्सिलको सदस्य नभइकन एउटा डाक्टरको हिसाबले हेर्दाखेरि त्यो एमबिबिएस होस् या एमडिएमएस पढ्दा होस्, त्यो विद्यार्थीले तिर्ने पैसाको भिन्नता किन आउँछ? नेपाल मेडिकल काउन्सिलले त्यसलाई इक्वल बनाउनु पर्ने होइन?
यो बारेमा पर्सनल्ली मेरो इच्छा चाहिँ एकदमै हुनुपर्ने हो, एउटा कट अफ लेभल नि जुन शुल्क छ त्यसमा हुनैपर्छ भन्ने मेरो मान्यता छ, पर्सनल्ली मेरो भ्यू। तर यो गर्नको लागि चाहिँ मेडिकल काउन्सिलको चाहिँ फेरि कार्यक्षेत्र अधिकारभित्र नपर्ने रहेछ कि। नेपाल मेडिकल काउन्सिलले चाहिँ कुनै पनि विश्वविद्यालय अथवा कुनै पनि इन्स्टिट्युटलाई, मेडिकल कलेज अथवा डेन्टल कलेजलाई चाहिँ तिमीले एमबिबिएसमा भर्ना गर्दाखेरि यो वर्षमा यति फीभन्दा बढी लिन पाउँदैन अथवा पोस्ट ग्रेजुएट गर्दाखेरि यतिभन्दा लिन पाउँदैन भन्ने चाहिँ हाम्रो कार्यक्षेत्र अधिकारभित्र नपर्ने रहेछ कि।
पर्छ कसले यसको मोनिटरिङ गर्ने कसले?
अब यो गर्ने त सिधै सिधै रूपमा नेपाल सरकारले गर्नु पर्यो। नेपाल सरकार भनेको आखिरमा सुप्रिम हाम्रो त नेपाल सरकार हो। मेडिकल काउन्सिल चाहिँ डाइरेक्टली अन्डर स्वास्थ्य मन्त्रालय आउँछ। अब यसमा अलिकति नमिलेको के छ भने तपाईँको पर्मिसन, अब अघि मैले जुन भने नि व्याख्या तपाईँलाई मेडिकल कलेज खोल्न एलओआई लिनु पर्यो, सुरुको इन्ट्री गेट शिक्षा मन्त्रालय छ, त्यसपछि काउन्सिल गयो, त्यसपछि युनिभर्सिटी आयो, त्यसपछि फेरि काउन्सिल गयो, त्यसपछि मेडिकल काउन्सिलको पुरै रोल भनेको चाहिँ मेडिकल कलेजको मेडिकल काउन्सिलसँग मात्रै रिलेटेड हुन्छ कि। एकपल्ट उसले मान्यता पाइसकेपछि मेडिकल काउन्सिल भनेको उसको ऊ अर्धन्यायिक संस्था, उसको माथि को त भन्दाखेरि डाइरेक्टली स्वास्थ्य मन्त्रालयको अन्तर्गत पर्छ, बुझ्नु भएन? किनभने त्यहाँ हाम्रो टोटल 19 जनामा अध्यक्ष, रजिस्ट्रार लगायत अर्को 7 जना सदस्य चाहिँ सिधै नेपाल सरकारले मनोनित गरेर पठाउँछ। नेपाल सरकारले भनेको कसले त भन्दाखेरि स्वास्थ्य मन्त्रालयबाट आउँछ मनोनित भएर, होइन? भनेपछि त नेपाल मेडिकल काउन्सिलले चाहिँ भोलि कुनै पनि कलेज खारेज गर्नको लागि मेडिकल काउन्सिलले कुनै पनि कलेजलाई खारेज गर्ने,
ठिक छ, यहाँले भने जस्तै नेपाल मेडिकल काउन्सिल अर्धन्यायिक भयो र कुन विद्यार्थीलाई कुन कलेजको कति रेट भन्ने कुरो स्वास्थ्य मन्त्रालयले निगरानी गर्नु पर्यो।
हजुर, स्वास्थ्य मन्त्रालय नभइकन त्यही मैले भन्नु खोजेँ। यसमा मैले अघि भन्नु शिक्षा मन्त्रालयबाट तपाईँ एलओआई लिने, लास्टमा फाइनल पुग्दाखेरि मेडिकल काउन्सिलसँग, मेडिकल काउन्सिल भनेको डाइरेक्टली स्वास्थ्य मन्त्रालय, त्यसपछि शिक्षा र स्वास्थ्य मन्त्रालयसँग लिङ्कै भएन कि, बुझ्नु भएन?
अल्टिमेटली एकपल्ट कलेज स्थापित भइसकेपछि
कलेजले मानौ न त्यो विद्यार्थीको फी बढाउँदै गयो, प्रत्येक वर्ष बढायो, आजको दिनमा यो छ, भोलिको दिनमा अर्को गर्छ, त्यसको अनुगमन गर्ने, कारवाही गर्ने निकाय अब यहाँहरूसँग पनि त अधिकार होला नि त,
हजुर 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 डेफिनेटली पर्छ। को त होला, को त भन्दाखेरि मैले त्यही भनेको यसको लागि चाहिँ सबै स्टेक होल्डरहरू के, जस्तो नेपालको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, मेडिकल काउन्सिल, युनिभर्सिटी जुन छ नि मेन यिनीहरू भयो, प्लस प्लानिङ कमिसन। नेपालमा कति डक्टर चाहियो त, कतिवटा मेडिकल कलेज चाहियो त, अहिले नेपालमा WHO को स्ट्यान्डर्डले के भन्छ, कति पपुलेसनमा एउटा डक्टर चाहिन्छ भन्छ, नेपालमा अहिले कति छन् भन्दाखेरि अहिले पनि मेरो डाटा अनुसार हेर्दाखेरि नेपालमा अहिले करिब करिब 3500 देखि 4000 पपुलेसनलाई एउटा डक्टर परिरहेछ है। अहिले WHO को स्ट्यान्डर्ड अनुसार मलाई जहाँसम्म लाग्छ उसको एउटा डक्टरले करिब करिब 400 भन्दा बढीमा पर्नुहुन्न भन्दाखेरि नेपाललाई त अझ बढी चाहिएको छ डक्टर नि त्यो हिसाबमा WHO को स्ट्यान्डर्डमा पुग्नको लागि। तर यो जुन अहिले सिधै अब अहिले स्पेसिफिक कुरामा तपाईँले जुन फी भन्नुभयो नि, त्यसले गर्दाखेरि नेपाल मेडिकल काउन्सिलको कार्यक्षेत्र अधिकारभित्र पर्दैन यो कुरा, तैँले योभन्दा लिन पाउँदैनस् भन्ने कुरा
प्रश्न गर्न त पाउँछ होला नि,
पाउँछ, सजेसन गर्न पाउँछ डेफिनेटली नेपाल।
सुनाइ किन हुँदैन?
अब सोध्थे
कि यो सबै अन्यथा नमानौँ, यदि आरोप ला जस्तो हुँदैन भने यो सबै प्रतिशतका ती कमिसनका कुराले गर्दाखेरि अप्ठ्यारो भएका हुन् सबै ठाउँमा भन्न मिल्छ कतै न कतै।
हजुर कमिसन त नभनौँ, तर यसमा अलिकति जिम्मेवारीपूर्ण सबै स्टेक होल्डरहरूले नि आफ्नो आफ्नो कार्यक्षेत्रबाट मनन गरेर यो चाहिँ एकदम जल्दो बल्दो समस्या हो। आज नेपालीको छोराले चाहिँ एमबिबिएस पढ्नलाई ठिक छ, सबै मेडिकल कलेजले त जस्तो नेपालीले सञ्चालित गरेको मेडिकल कलेजमा चाहिँ 10% दिया हुन्छ। सपोज 100 बेडको 100 सिट सङ्ख्याको मेडिकल कलेज हो भने त्यो मेडिकल कलेज नेपालीबाट प्योरली नेपाली म्यानेजमेन्टले चलाएको छ भने 10% दिइन्छ भने 100को लागि 10वटा सिट जाने भयो, 90वटा सिट उसले बकाइदा आफैले भर्ना गर्न पाउँछ। र कुनै विदेशीले, भारतीय होस् अथवा कुनै पनि विदेशीले सञ्चालित गरेको अथवा जोइन्ट भेन्चर छ भने त्यसले चाहिँ 20% दिनुपर्छ कि सिट, भने 100मा 20वटा।
तर डाक्टर साहब, हामी जतिसुकै फराकिलो कुरा गरे पनि जनजाति आदिवासी सबै कुराहरू गर्छौँ, पिछडिएका कुराहरू गर्छौँ, त्यो बिचमा पनि हुने खाने र उच्च वर्गकै पर्छन्।
हजुर
त यहाँले 10% कुरा गर्नुभयो जेएनआरमा, त्यो होला एउटा बाटा।
हजुर।
अब मध्यम खालका दिमाग पनि भएका र पैसा नहुने मान्छे के डाक्टर बन्न नपाउने?
त्यही हो। अब सबैभन्दा मार भनेको हरेक देशको तपाईँले हिस्ट्री हेर्नुभयो नि, कुनै पनि देशमा रिभोल्युसन हुने, कुनै पनि देशमा तपाईँको सानो ग्यासदेखि इन्धनकोदेखि यातायातदेखि हरेक कुरामा अलिकति मात्र पनि, चाहे त्यो बेलायतको कुरा गर्नुहोस्, चाहे सोभियत युनियन हुँदाको कुरा गर्नुहोस्, चाहे अहिले इन्डियाको कुरा गर्नुहोस् होइन, चाहे अहिले अमेरिकाको कुरा गर्नुहोस्, चाहे नेपालको कुरा गर्नुहोस्, त्यो सबैभन्दा मार भनेको मिडल क्लासलाई नै हो कि पर्ने। अब यो चाहिँ एकदमै मनन र सबैभन्दा बढी प्रतिशत पनि त्यही क्लास हुन्छ है, मिडल क्लासै हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले सोध्नुभएको प्रश्न एकदमै जायज प्रश्न र सान्दर्भिक हो कि अब फर्स्ट डिभिजन आयो होइन, अब त्यहाँ 10वटा 100वटा सिटमा जस्तो सपोज 10वटा छ भने 10 त बेस्ट एक्सिलेन्टवालाले पाउने भयो, निकालेको जसले चाहिँ उसले त्यो त एक्सिलेन्टै मान्नु पऱ्यो नि त। बाँकी 90 छन्, 90मा 40जना फर्स्ट डिभिजन पनि क्रस छ तर 10 भित्र पनि परेन, अब पैसा पनि छैन 40 लाख 35 लाख तिर्नलाई, भने उसले के पढ्नै नपाउने त भन्ने कुरा जुन आयो नि, त्यसले गर्दाखेरि यो मैले भन्न खोजेको एज अ मेडिकल काउन्सिलको मेम्बर होइन कि एज एउटा डक्टर अथवा नेपालको सिटिजनको नाताले के भन्नु, यो सबै स्टेक होल्डरहरू को त कोही त कोही निकाय हुनु पऱ्यो नि, उसले उसलाई पन्छाउने, उसले उसलाई पन्छाउने, उसले उसलाई म होइन भन्ने होइन। तपाईँले अहिले मलाई मेडिकल काउन्सिलको आउन सक्छ, म सिधै भन्छु मेरो कार्यक्षेत्र अधिकारभित्र पर्दैन भन्छु होइन, अर्कोले गरेन होइन उसले गर्नु हो, डेफिनेटली मेडिकल काउन्सिलले चाहिँ यो सजेस्ट गर्न सक्छ होइन, कोअर्डिनेसन गरेर, तर त्यसको लागि सरकारै रेस्पोन्सिबल हुनु पऱ्यो कि सरकारले चाहिँ सम्बन्धित सबै स्टेक होल्डरहरू, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, युनिभर्सिटी, मेडिकल काउन्सिल होइन, सबलाई राखेर ल अबदेखि चाहिँ हामीले एउटा क्याटेगोराइज गरौँ। जसरी 10% हामीले फ्री पढाउन लगायौँ, 20% फ्री पढाउन लगायौँ, अब नेपालमा एमबिबिएस पढ्नलाई यति पर्सेन्ट चाहिँ तपाईँहरूले यो यति पैसामा दिनैपर्छ। मेरो आफ्नो भिजन कि जस्तो 10% दिएछ भने अर्को 30% चाहिँ हामी भनौँ। अहिले तपाईँले कुनै पनि मेडिकल कलेजमा हेर्नुभयो भने 35 लाखभन्दा घटी काहीँ पनि पाउँदैन अहिलेको।
ठिक छ डाक्टर साहब। डाक्टर कृष्ण, जस्तो उहाँको कुरा सुनिरहँदाखेरि सबै दोष हामीले सरकारलाई दिँदैछौँ, तपाईँ त नेपाल सरकारको निजामती कर्मचारी पनि हुनुहुन्छ, यहाँहरूको आफ्नै पीडा पनि छ साथसाथमै। त्यो पोलिसी मेकिङ ठाउँमा बस्ने जो मान्छेहरू हुनुहुन्छ नि, कस्ता खालका हुनुहुन्छ?
यो प्रसङ्ग तपाईँले कोट्याउँदा, डाक्टर मनोहरले कोट्याउँदा मलाई साह्रै नै दुःख लागेको कुरा पनि म यहाँसँग प्रस्तुत गर्न चाहन्छु। जब अहिले एमबिबिएस पढ्न एकजना विद्यार्थीले 40 लाख 50 लाख तिर्नुपर्छ नि, त्यो मैले जब सुन्दै जान्छु मलाई साह्रै नै पीडाको अनुभव हुन्छ प्रत्येक पटक, किनभने यो साह्रै नै दुर्भाग्यपूर्ण कुरा हो र हाम्रो समाजको एउटा यो विषमता यसले प्रष्ट गर्छ भन्ने मलाई लाग्छ। त्यो पक्कै पनि जायज कुरा होइन। जस्तै अस्ट्रेलियामा हेर्नुहुन्छ भने 1% of top cream students will get admission to the medical education. त्यस्तो खालको मैले अहिले पनि स्वास्थ्य शिक्षाको कुरा गरेँ, त्यसलाई नतन्काउँ अहिले। त्यसले गर्दा यो स्वास्थ्य शिक्षा भन्ने, डाक्टर बन्ने कुरा अथवा स्वास्थ्य शिक्षाका अरू विधाहरू कुरा कस्तो छ भने यो प्रत्यक्ष चाहिँ जीवनसँग सरोकार राख्ने, मानव जीवनसँग सरोकार राख्ने विषय भएको हुँदा यसमा एक त जेहेन्दार विद्यार्थीले, लगनशील र जिनियस विद्यार्थीले नै पढ्नुपर्छ, यो एउटा कुरा। त्यसले गर्दा यसको पहिलो आधार उसको पढाइप्रतिको लगाव र त्यो स्वास्थ्य शिक्षाप्रतिको एटिच्युड र एप्टिच्युडलाई निर्धारण गर्नुपर्छ। र दोस्रो चाहिँ अब अहिले पैसा तिरेर पढ्न पाइने, 40 लाख 50 लाख तिरेर एमबिबिएस पढ्न पाइने, त्यसमा चाहिँ जेहेन्दारिताको अथवा त्यो मार्क्सको अथवा उसको जिनियसिटीको, उसको एप्टिच्युड पनि चाहियो, तपाईँको उसको लगाव पनि चाहियो कि त्यस पेसामा, त्यो विधामा। त्यो बिना चाहिँ पैसा तिरेर बाबुआमाको निर्णयको भरमा उसले पाउने। तर अर्को चाहिँ जेहेन्दार विद्यार्थी मध्य वर्गको होस् अथवा तल्लो वर्गको होस्, उसले चाहिँ यति धेरै चाहिँ सिटहरू खुल्दा, मेडिकल कलेजहरू खुल्दाखेरि चाहिँ ऊ त्यसबाट विमुख हुनुपर्ने यो बडो बडो दुर्भाग्यपूर्ण कुरा हो। र मैले के भन्छु भने यहाँले उठाएको प्रश्नमा म जान चाहन्छु, निजामती कर्मचारी भए पनि यहाँले के बुझ्नु पर्यो भने देशको प्रमुख सञ्चालक र वाहक भनेका राजनीतिक शक्तिहरू नै हुन्, राजनीतिक कर्मीहरू नै हुन्, नेताहरू नै हुन्, जो मन्त्री पदसम्म पुग्छन् र राजनीतिक दलमा चाहिँ वर्चस्व राख्छन्। उहाँहरूको जस्तै मलाई यो मान्यो भने यो 40 लाख 50 लाख तिर्नुपर्ने कुराहरू यति गम्भीर छ, तर नेपालको प्रमुख रिभोल्युसनरी पार्टीहरू भनौँ, जसले यथास्थितिवादलाई भत्काएर चाहिँ यो अहिले जनतालाई यहाँसम्म ल्याइपुर्याएका छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी होइन, यिनी ठुल्ठुलो शक्तिहरूको चाहिँ महाधिवेशनमा, अधिवेशनमा, उनीहरूको ठुलो केन्द्रीय समितिको बैठकमा यति धेरै चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील कुराहरूमा कहिले चर्चा भएको नीति बनेको हामी देखाएको छौँ? हेर्नुहोस् न, जनताका आवाजहरूलाई बुलन्द गर्ने पार्टीहरू र रिभोल्युसनरी पार्टीहरू जसले चाहिँ निकै उनीहरूले होइन, मैले के भनेर टुङ्ग्याउन चाहेँ भने डाक्टर मनोहरले भने जस्तै, तपाईँले भने जस्तै यो सरकारमै निहित छ, यो पैसा कन्ट्रोल गर्ने, नम्बर कन्ट्रोल गर्ने र यतिभन्दा बढी पैसा लिन पाइँदैन अथवा यति पर्सेन्ट चाहिँ पैसा दिनु पर्ने पाइन्छ, यति पर्सेन्ट चाहिँ जेन्डर विद्यार्थीबाट लिनुपर्छ भने यो मूल निर्णय गर्ने त नेपाल सरकारले हो नि अथवा स्वास्थ्य मन्त्रालय हो।
हामीले जस्तो माननीय डाक्टर साहब,
त्यहाँ को पुग्छ त? स्वास्थ्य मन्त्री पुग्छ। स्वास्थ्य मन्त्री कसको हुन्छ त? पार्टीको हुन्छ। र प्रमुख पार्टीका मान्छेहरू र नेताहरूले पार्टीको नीतिलाई त फलो गर्नै पर्यो र पार्टीले चाहिँ यो ठुल्ठुलो पार्टीले किन नीति बनाउँदैनन् कि 50 लाखको त्यो तिरेर चाहिँ तपाईँको एमबिबिएस पढ्न पाउने यो अवस्था सिर्जना गर्ने को बढी जिम्मेवार छ त? एउटा कर्मचारी कसरी जिम्मेवार हुनसक्छ? त्यही भएर मैले अहिले पनि भन्छु, प्रमुख पार्टीहरू जो चाहिँ परिवर्तनकामी पार्टीहरू छन्, रिभोल्युसनरी पार्टीहरू छन्, उनीहरूले आफ्नो राष्ट्रिय नीतिमा ठुलो बहसको विषय बनाएर राष्ट्रिय नीति बनाउनुपर्छ कि यो मेडिकल एजुकेसन र मेडिकल सर्भिस चाहिँ अलिकति अनियन्त्रित भयो र यसलाई चाहिँ यसरी नियमन गर्नुपर्छ भनेर उनीहरू चाहिँ दृढ रह्यो भने उनीहरूले सरकारमा प्रभाव पार्छन्, मन्त्रालयमा प्रभाव पार्छन् र मन्त्रालय अन्तर्गत रहने मेडिकल काउन्सिल जस्ता अर्धन्यायिक संस्थाहरूमा प्रभाव पार्छन् र यसरी चाहिँ मात्रै कन्ट्रोल हुने हो कि त्यो सानो लेभलबाट कन्ट्रोल हुँदैन।
विगतको अवस्था यही हो।
यसको निरूपण नै त्यही हो।
डाक्टर मनोहर, जस्तो दुःखलाग्दो अवस्था छ, स्वास्थ्य मन्त्री कुनै पार्टीको हुन्छ, पार्टीको निर्देशन चल्न पर्यो, जसलाई राम्रोसँग देशको कुन ठाउँमा नेपाली जनताले स्वास्थ्य सेवा कसरी पाएका छन् राम्रोसँग थाहा पनि छैन, जानकारी छैन। अब पोलिसी कस्तो बन्ला भनिरहँदाखेरि एउटा कुरा सोध्छु है, खुलस्त भनिदिनु होला दर्शकको माझ,
हजुर
स्वास्थ्य मन्त्रालयमा जो पुग्न पाउँछ नि, पोलिसी कस्तो लिएर आउने, जनतालाई कसरी स्वास्थ्य प्रवाह गर्ने, स्वास्थ्य कर्मी र डाक्टरलाई कसरी परिचालन गर्ने भन्दा पनि कसरी ठुलो धनराशिको चलखेल गर्ने भन्ने सोचका साथ मन्त्रालयभित्र पनि चलखेल हुन्छ भन्ने सुनिन्छ नि।
हजुर,
तपाईँ त अर्धन्यायिक हुनुहुन्छ।
त्यही त अब धेरै कुरा छ। जस्तो अहिले मैले भने नेपाल मेडिकल काउन्सिलकै पनि संरचनामा हामीले चाहिँ म एज अ व्यक्तिगत नेपाल मेडिकल काउन्सिलको सदस्यको हिसाबमा पनि पहिलाको दिनमा पनि अहिले पनि हामीले के उठाइरहेका छौँ भने यो नेपाल मेडिकल काउन्सिलको सबै भनेको सबै भनेको ठुलो जुन अध्यक्षदेखि लगायत ठिक छ, नेपाल सरकारलाई जो स्वास्थ्य मन्त्रालय हो, शिक्षा मन्त्रालय अथवा डाइरेक्ट प्रधानमन्त्री कार्यालयले नियुक्ति गरोस्, उपाध्यक्ष र 4वटा सदस्य गर्नुहोस्, अरू सबै अध्यक्ष लगायत अरू सदस्यहरू चाहिँ इलेक्सनबाट गर्नुहोस्। मेरो मान्यता चाहिँ त्यो छ कि।
अब हामीसँग समय छैन। ल, अब तपाईँहरू दुईजनै चितवनको हस्ती पनि हुनुहुन्छ, मलाई लाग्छ नेसनल फिगर हो तपाईँ। अब बिस्तारै मलाई लाग्छ चितवन पनि अगाडि छ। चितवन मेडिकल सिटीको बारे हामी गफ गर्न पाएनौँ, समय भएन।
हजुर,
आजको बसाइबाट एउटा के निष्कर्ष निकालौँ भने कुनै पनि डाक्टरहरूको राजनीति आस्था त पक्कै पनि छ, खुलेर नलागे पनि भने त्यो दलहरूलाई त हामीले सजेस्ट गर्न सक्छौँ नि, यस्तो संस्थागत बाहेक रहेर पनि हामी त्यो किन गर्न सक्दैनौँ?
डेफिनेटली त्यही त। अब त्यसको त्यही भनेको अब त्यसको लागि चाहिँ अब मैले चाहिँ त्यही अघि उहाँले पनि भन्नुभयो नि नेपाल मेडिकल काउन्सिल ठुलो कि अघि अलिअलि कुरा आयो नि कुन भन्यो, मैले चाहिँ यसमा अझ बढी रोल मलाई चाहिँ कस्तो लागिरहेको छ, नेपाल मेडिकल काउन्सिलको सदस्यको हैसियतले त्यसको कार्यक्षेत्र चाहिँ वेल डिफाइन छ कि त्यो बाहिर गएर तपाईँले सही कुरा नै भए पनि त्यसको कार्यक्षेत्र अधिकारभित्र बसेर तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो चित्त नबुझ्ला होइन, तर त्यो त कि त तपाईँले ऐन चेन्ज गर्नु पर्यो कि नियमावली चेन्ज गर्नु पर्यो।
अब त नियमावली र ऐन चेन्ज गर्न के को अप्ठ्यारो हो?
तर
तपाईँले गर्नुहोस् न, जनताको लागि राम्रो हुन्छ भने त।
ए होइन, यस्तो हुन्छ हो डेफिनेटली यो ऐन नियम यस्तो रहेछ। त्यसले गर्दाखेरि अब म चाहिँ पहिलाको 4 वर्षको हिसाबमा एक्सपिरियन्समा अब यो कानुनी प्रक्रियाहरू पनि अलिअलि बुझेँ कि के रहेछ भने क्लियर कट नेपाल मेडिकल काउन्सिलको ऐन अथवा नियमावली चेन्ज गर्नलाई नेपाल मेडिकल काउन्सिलको 2/3 बहुमतले पास गर्नुपर्छ कुनै चेन्ज गर्नलाई। त्यो पास गरेपछि त्यो प्रस्ताव चाहिँ हामीले स्वास्थ्य मन्त्रालय पठाउनुपर्छ है। स्वास्थ्य मन्त्रालयबाट नियमावलीको लागि चाहिँ स्वास्थ्य मन्त्रालयको एटलिस्ट मन्त्री स्तरीय निर्णयबाट त्यसलाई चाहिँ मोहर लागेपछि मात्र त्यो नियमावली चेन्ज हुन्छ। अब ऐनले चेन्ज गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालयले चाहेर पनि हुन्न, त्यो चाहिँ संसद भएको अवस्थामा संसदमा जानुपर्छ है, संसदबाट पारित हुनुपर्छ। अब अहिले संसदमा भएको अवस्थामा के त भन्दाखेरि राष्ट्रपतिबाट अध्यादेश
अल्झीको कुरो यहीँ छ। भनेपछि देशको राजनीति जसरी बिग्रिँदै जान्छ त्यसको असर सबै क्षेत्रमा पर्छ, स्वास्थ्य क्षेत्रमा नै हो।
एकदमै 100%।
तर कहिलेकाहीँ हामी एउटा सर्वसाधारणको रूपमा बसेर यसो सोच्दाखेरि त्यो स्वास्थ्य मन्त्री र त्यो स्वास्थ्य मन्त्रालयमा यहाँहरू जस्तै विज्ञ व्यक्तित्व हुने हो भने एउटा मानवीय नाताले पनि के सुधार त हुन्थ्यो होला नि,
त्यही मैले भनेको विज्ञ भन्दा पनि त्यो मान्छे डाक्टरी पेसामै विज्ञ पनि हुनु पर्दैन, तर उसको विचार शुद्ध हुनु पर्यो कि चाहे त्यो विज्ञ नहोस्, जस्ट एमबिबिएस पास गरेकै डाक्टर होस्, बुझ्नु भएन, तर उसको विचार शुद्ध हुनु पर्यो कि यसमा विज्ञताको कुरै छैन यसमा, किन उसले बनाउनु भनेको पोलिसी हो, उसको विचार शुद्ध छ होइन, उसको मन वचन र कर्मले चाहिँ म यो चाहिँ देशको लागि, देशको स्वास्थ्य संस्थाको लागि चाहिँ म यो पोजिसनमा आएको छु, म यसलाई चाहिँ यसरी नयाँ दिशामा पोजिटिभ ढङ्गमा लाने भनेर कसैले दृढ विश्वास गरेर दृढ सङ्कल्प गरेर
सही कुरा एकदम
सम्भव छ।
100% सम्भव छ।
डाक्टर कृष्ण, जस्तो कतिपय हामी शीर्ष दलका नेताहरूलाई सामान्य स्वास्थ्य समस्या भयो भने ठुला ठुला देशमा डलरमा, नेपालीलाई डलरमा कन्भर्ट गर्नुपर्ने देशमा जानुहुन्छ, त्यति बेला तपाईँहरू नेपालमै पढेको चिकित्सकहरू हुनुहुन्छ। यो सिस्टम भइदिए हामीले उहाँहरू जस्ता डाक्टर साहबहरूलाई, नेताहरूलाई हामी यहीँ ठिक गर्न सक्थ्यौँ जस्तो लाग्दैन?
पक्कै पनि लाग्छ मलाई त। यो यति धेरै अनुभूति भएको छ र यहाँले पहिलो कार्यक्रममा मलाई सोध्नु भएको थियो, बोलाउनु भएको थियो। म भर्खर जापानमा 2 महिना बसेर ट्रेनिङ गरेर फर्केँ र त्यहाँ भर्खरै त हाम्रो नागकाजी श्रेष्ठ उप प्रधानमन्त्री उपचार गरेर आउनुभएको थियो, जुन ठाउँमा म ट्रेनिङ गर्ने गएँ, राष्ट्रपति उपचार गर्न जानुभयो, म त्यही ठाउँमा पुगेर आएँ। मलाई के लाग्यो भने नि, मलाई व्यक्तिगत लागेको कुरा, हामी कमजोर छैनौँ, हामी यहाँका डाक्टरहरू कमजोर छैनौँ र हाम्रो पढाइ पनि मोस्ट अफ the कसैको पनि कमजोर छैन। हामीसँग प्रविधिको कमी छ जुन त सरकारले अथवा संस्थाले उपलब्ध गराउनुपर्छ र हामीसँग प्रविधि मात्रै भइदिने भने पनि हामीले धेरै कुरामा छलाङ मार्न सक्छौँ स्वास्थ्य उपचारको सन्दर्भमा। तर हामीसँग प्रविधि नै छैन, हामीसँग उपकरणहरू छैन त हामी कसरी छलाङ मार्न सक्छौँ, कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ? हात हतियार नै छैन भने त अगाडि बढ्न सक्दैनौँ, एउटा कुरा। अर्को कुरा यहाँले भने जस्तै मलाई त के लाग्छ भने स्वास्थ्य शिक्षाको कुरामा जुन एमबिबिएस पढ्न अथवा एमडी पढ्न जुन चाहिँ पैसाको मोल तोकेर होइन, एउटा एमबिबिएस डिग्रीको लागि 50 लाख 40 लाख, एमडीको लागि 1 करोड तोक्ने छ। यो विसङ्गतिको विरुद्ध, यो अत्यन्त दुःखदायी घटनाको विरुद्ध, दुःखदायी श्रृङ्खलाको विरुद्ध अब जनता आफै सचेत भएर मुभमेन्ट चलाउनुपर्छ भन्छु मैले। नेताहरूले पनि गरेन, पार्टीहरूले पनि गरेन, हामीले नेता पार्टीको विरुद्धमा चाहिँ जनताहरू आफै आन्दोलन हुनुपर्छ यसको लागि, किनभने यो साह्रै नै दुर्भाग्यपूर्ण अवस्था हो र नागरिक समाजहरू, गैर सरकारी संस्थाहरू र हामी सबै नागरिकहरू यो कुप्रवृत्तिको विरुद्ध, यो विसङ्गति विरुद्धमा मुभमेन्ट नै गर्नुपर्छ। त्यो पार्टीको विरुद्ध किन नहोस् र त्यो मन्त्रालयको विरुद्ध किन नहोस्, नेपाल सरकार अथवा काउन्सिलको विरुद्ध किन नहोस्, अब सबैजना जागरुक भएर हामीले यसको विरुद्ध आन्दोलन नै गर्नुपर्ने आवश्यकता छ।
आउनु उठाउनु जरुरी।
अति नै भइसक्यो यो।
ठिक छ डाक्टर साहब, अन्त्यमा तपाईँबाट एउटा के कुरा जानौँ भने जति ठुला ठुला देश चलाउने व्यक्तिहरू उपचारका लागि विदेश जानुहुन्छ नि, त्यो धनराशि नेपाल राष्ट्रकै हो।
हजुर,
त्यही पैसाले देशमा त्यो किसिमको प्रविधि ल्याउने हो भने नेपाली अन्य जनताले पनि पाउने थियो होला नि।
एकदमै एकदमै,
त्यसो हुँदाखेरि अबको निष्कर्ष नेपाल चिकित्सक सङ्घ र नेपाल मेडिकल काउन्सिलबाट यस्ता कुरालाई जोडदारका साथ लिएर जाने कि नजाने?
यसमा त कुनै उसमा दुई मात्रै छैन यसमा।
जानै पर्छ। अहिलेको बहुदलीय व्यवस्थामा चाहिँ पार्टीगत व्यवस्थामा मैले अहिले प्रसङ्ग उठाए जस्तै पार्टीले नै स्पष्ट नीति बनाउनको लागि जनताले र सबै कार्यकर्ताले पार्टीका नेताहरूलाई धकधकाउनुपर्छ कि यो मेडिकल एजुकेसन मेडिकल सर्भिसमा चाहिँ स्पष्ट नीति प्रत्येक मूल पार्टीहरूले कम्तीमा बनाएर त्यसको प्रत्यक्ष प्रभाव मन्त्रालय र नेपाल सरकारको डिसिजन लेभलमा पुग्नुपर्छ।
म तपाईँहरू दुवैजनाबाट संस्थागत दर्शकमा विचार राखिदिने अनुरोध गर्दछु। पहिला काउन्सिलको तर्फबाट
हजुर, अब यो एकदम छोटकरीमा जनतालाई चाहिँ मैले के भन्छु भने अब हामी नेपाली जनताले यो नेपाल मेडिकल काउन्सिलको एउटा सदस्यको हिसाबले यसको उद्देश्य भनेको एउटा क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ केयर पनि दिने हो। तर अब कुनै अब दिँदाखेरि कुनै पनि डक्टरबाट कुनै पनि संस्थाबाट त्यो स्वास्थ्य प्रदान गर्दाखेरि त्यसमा अब जानी जानी नमाने अन्जानमा कतिपय भुल हुनसक्छ होइन। तर त्यसको लागि चाहिँ के छ भने काउन्सिलमा त्यसको लागि एउटा इथिकल व्यावसायिक आचरण भनेको एउटा कमिटी नै हो, जुन कमिटीले चाहिँ डक्टरको विरुद्धमा पनि लागेको कुनै पनि एउटा नेपाली नागरिकले मलाई चाहिँ यसरी गर्दाखेरि यो डक्टरबाट मलाई माइल प्र्याक्टिस भयो, अनइथिकली मलाई बढी उल्टो गरिदियो भन्यो भने त्यो इथिकल कमिटीले हेर्ने गर्छ कि त्यहाँ कम्प्लेन। र त्यो इथिकल कमिटीमा गएपछि उसले चाहिँ गरेर यदि त्यहाँ चाहिँ साँच्चैकै त्यहाँ चाहिँ कुनै रूपमा चिकित्सकले चाहिँ आफ्नो फाइदाको लागि अथवा लाभको लागि चाहिँ नचाहिने किसिमको औषधि प्रेसक्रिप्सन गरेको, नचाहिने किसिमको अपरेसन गरेको, नचाहिने सरसल्लाह दिएको छ भने चाहिँ त्यसलाई चाहिँ मेडिकल काउन्सिलको ऐनमा बकाइदा रूपमा कारवाही गर्ने ऐन नै छ, हुन्छ भने त्यसले।
कारबाही हुन्छ पनि,
तर त्यही भने जनतालाई चाहिँ म के त्यो हो भने यहाँको अब चितवन जिल्लाको लागि कहाँ त नेपाल मेडिकल काउन्सिलको के अरे कार्यालय भनेको त बाँसबारीमा मात्र छ। त्यसले गर्दाखेरि यहाँको एटलिस्ट यहाँको सिडिओ अफिसमा गएर कुनै पनि त्यस्तो किसिमको लाग्छ भने कानुनी रूपमा पाइन्छ,
उजुरी हाल्दा हुन्छ। हस्, चिकित्सकको तर्फबाट छोटकरीमा, समय छैन हामीसँग,
छोटकरीमा यहाँ मैले अहिले प्रस्तुत गरेँ। हामी सबै प्रबुद्ध वर्ग, जनता र कार्यकर्ता सबैले चाहिँ पार्टीका मूल पार्टीका नेताहरूलाई र पार्टीको निर्णय गराउन सक्नुपर्छ। स्वास्थ्य नीति र स्वास्थ्य सेवाको बारेमा एकदमै स्पष्ट जनतामा फरक पार्ने किसिमबाट हामीले प्रभाव पार्न सक्नुपर्छ। र अर्को कुरा डाक्टर मनोहर बुढालाई पुष्टि गर्दै म भन्न चाहन्छु, जुनसुकै ठाउँमा कसैलाई डाक्टरको काम कारबाहीप्रति, सेवाप्रति, सेवा प्रवाहप्रति शङ्का लाग्छ, दुर्घटनाप्रति शङ्का लाग्छ, अस्पतालको सेवा प्रवाहमा शङ्का लाग्छ भने यो हुलुजतिर नजाउँ। हाम्रो मेडिकल काउन्सिलको स्पष्ट नीति छ र त्यहाँ कुनै पनि डाक्टरलाई माल प्र्याक्टिस गरेको अवस्थामा चाहिँ धेरै ठुलो कारबाही समेत गर्न सकिने र उसको लाइसेन्स समेत क्यान्सल गर्न सक्ने अधिकार छ।
गरेको पनि छ
त्यो भएको हुँदाखेरि सम्बन्धित निकायमा गएर यसको सही अनुसन्धान गरेर अनुसन्धानमा आएको कुरालाई मान्ने सिस्टमको विकास गरौँ र हुल हुज्जत र आक्रमण गर्ने शैलीको हामीले प्रभाव नदिउँ।
वैचारिक र न्यायिक बाटो खोजौँ।
एकदम सही
सही वैचारिक न्यायिक बाटो हामीसँग छ, त्यो भनेको सिडिओ कार्यालय मार्फत मेडिकल काउन्सिल स्वास्थ्य मन्त्रालयसँग जान्छ र त्यहाँ त्यही डाक्टर मात्रै बस्दैन, अरू विधाका मान्छेहरू पनि हुन्छन्।
छ, उपभोक्ताको पनि छ।
अनुसन्धान सही किसिमबाट हुन दिउँ र गलत भएमा मात्रै त्यसलाई अगाडि लिएर जाने परिपाटीको विकास गरौँ र अनर्गल प्रचारहरूको पछाडि नलागौँ र हामीले सभ्य समाजको निर्माण गरौँ। यही भन्न चाहन्छु।
तपाईँको सुझाव र अनुरोध रहेको छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद, व्यस्त हुनुहुन्थ्यो। आजको विषयवस्तु हुन त फराकिलो रह्यो र धेरै कुरा समावेश गर्न पनि सकेनौँ।
हजुर,
पछिल्लो दिनहरू हामी फेरि पनि जोडाउँला। डाक्टर मनोहर, डाक्टर कृष्ण दुवैजनालाई धन्यवाद छ।
धन्यवाद। नमस्कार सबैजना।
thank you Sandeep Crystal television.
आदरणीय दर्शकवृन्द, आज हामी नेपाल मेडिकल काउन्सिलका केन्द्रीय सदस्य डाक्टर मनोहर प्रधान र त्यस्तै गरी नेपाल चिकित्सक सङ्घ शाखा चितवनका अध्यक्ष कृष्ण प्रसाद पौडेलसँग नेपालमा भइराखेका शिक्षण अस्पतालहरूका अनुगमनका कुराहरू, मान्यता दिँदाका कुराहरू र गुणस्तरका हरेक विषयवस्तुलाई छोटकरीमा जोड्ने प्रयास गर्यौँ। यहाँसँग यस प्रस्तुति हेरिसके पछाडि आफ्ना मनमा पक्कै पनि जिज्ञासाहरू आउन सक्छन्, लाग्न सक्छन्। यहाँहरूले जसरी प्रतिक्रिया पठाइरहनु भएको छ त्यसरी नै व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ, अहिले टिप्न सक्नुहुनेछ, sandep94@yahoo.com। यस प्रस्तुतिलाई तपाईँ क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजन अनि फरक फरक समयमा हेर्दा आउनुभएको छ। आजको स्वास्थ्य दर्पणको सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।
प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।